त्योभन्दा अरू मैले के भनेको थिएँ त्यो मलाई ल्याएर देखाउनुहोस्। मैले के भनेर नाम लिइदिएँ होला मैले कसैको, त्यो पर्सनल कुरा थियो, त्यसमा म आफ्नो गल्ती मान्छु। कसैको यदि मैले नाम लिइदिएँ भने त्यो दिन या केही भनिदियो भने कसैलाई, तर भने त भने मैले अरूलाई भने नि, मेरो आमालाई भने कि।
आयुष सिंह ठकुरीले आफ्नो गल्ती स्वीकारेका छन्। यसरी सामाजिक सञ्जालमा आएर पर्सनल कुरा नगर्दा हुने रहेछ भनेर चाहिँ एउटा आत्मग्लानी गरेका छन्।
के भन्नु, यस्तो अनि मेन्टालिटीमा बसिरहेको हुन्छौँ हामी। हाम्रो सोसाइटीमा हाम्रो यस्तो मेन्टालिटी छ कि होइन, कसैको कुरा नसुन्ने, कसैको कुरा नबुझिदिने, ए गरिदिने, जे नि जे नि गर्न पाइ, होइन त, त्यही त हो नि, जे नि गर्न पाइ, जसलाई जे नि भन्न पाइ, कसैको घरभित्रै घुसेरै जे नि गर्न पाइ, जे नि भन्न पाइ, होइन, कुरा बुझी नबुझी मान्छेको हालत के भएर आउँछ कसैको, उनीहरूको के अरे सिचुएसन, उनीहरूको त्यो बितिरहेको नराम्रो समयलाई कन्टेन्ट बनाउन पाइ, किनकि किन आफूले लाइक आइरहेको छ, भ्युज आइरहेको, आफ्नो मुख चलिरहेको छ, दुनियाँले राम्रो राम्रो भनिदिएकै छ, भइगयो त त्यही कुरा, अरू त के नै हो र। हुने कुरामा आवाज उठाऊँ, होइन, आवाज उठाउने कुरामा आवाज उठाऊँ।
आयुष सिंह ठकुरी भन्छ, हुने कुरामा कुरा उठाऊँ, बुझेर उठाऊँ, यसरी पर्सनल कुरा नबुझिकन त्यसै कुरा नउठाउँदा राम्रो हुन्छ कि?
त्यही हो, मैले त अब के नै बोल्नु र, मैले आज बोलेको कुरा भोलि भिडियोमा अर्कै लुगा लगाएर अर्कै ठाउँमा बसेर भनेको भिडियो आइन्छ, होइन। अरूलाई कसैलाई मैले भनेको, कसैलाई जो मान्छे गलत छ त्यो गलत मान्छेलाई मैले गलत भन्दाखेरि होइन बनाएको या लाइफमा भनेको कुराहरूलाई मेरो आमासँग जोडिदिन्छन् मान्छेहरू। त्यही मान्छेहरू भन्छन् कि आमालाई माया गर अरे, होइन, त्यही मान्छेहरू चाहिँ भन्छन् कि मलाई आएर आमालाई माया गर अरे। आफै यता आमा र छोराको सम्बन्ध बिगारेर हो, अनि तिमीहरू आएर मलाई भन्छौ कि आमालाई माया गर। कुन सा तिमीहरूले त्यो यताउति नाथरी गरेर के पर्ने हो?
मैले नराम्रो मान्छेलाई नराम्रो भनेको भिडियो ल्याएर आमासँग जोडेर नाना थरीको टाइटल राखेर मेरो भिडियो बनाइरहेका छन्।
त्यही मान्छेहरू आएर भन्छन् कि के अरे आफ्नो बुढेसकालको लागि सहारा के अरे चाहिँदैन तिम्रो आमालाई, के भयो त अरूसँग, होइन, यताउति भन्दै।
यस्ता छ समाज।
के बोले भन्नु कि के बोले कहिले चाहिँ मैले त के भनेर मैले आफ्नो आमालाई होइन दुनियाँको अगाडि खुल्लम खुल्ला होइन मैले भन्न केही नपाई कि मैले खुलेर जिउनुहुन्छ, खुलेर जिउनुहोस् भन्न नपाई मैले कहिले भने कि उहाँले अर्कोसँग बिहे गरेर म त एकदमै दुःखी छु, मलाई यस्तो भयो यस्तो भयो, कहिले भने मैले? मैले त केवल यति भने कि उहाँ जहाँसुकै हुन्छ खुसी हुनुहुन्छ, आफ्नो परिवार छ उहाँको, त्यो कुरालाई अप्नाउनुपर्छ। यस्ता यस्ता यो होइन दुनियाँमा यस्ता यो घटिया मान्छेहरूको अगाडि दबिनुहुन्न।
आयुष सिंह ठकुरी भन्छन्, मैले आमालाई के खुलेर जिउनु भएको छ, खुलेर जिउनुहोस् भन्न नहुने हो र?
त्यो भनेको कुरालाई मान्छेले के गरिदिएर कहाँदेखि के गरिदिएर पुरा आज ताली बजाउने उस्तै होइन, कुरा गर्नेहरू पनि उस्तै, ताली बजाउने पनि उस्तै।
एउटा कुरालाई मोडेर अनेक थरी भिडियोहरू ल्याएर पोस्ट गरेर टाइटल राखेर अर्कैतिर मोडेर कन्ट्रोभर्सीमा पारेका छन् अहिले।
त्यही हो, आफूले बुझ्नुपर्छ। अरूको कुरा काटेर या अरूको नानाथरी गरेर आफू कहिले नै अगाडि बढिँदैन, होइन। अरूको जिन्दगी हेर्नुभन्दा आफ्नो जिन्दगी हेरेको राम्रो, त्यसमा आफ्नै भलाइ छ,
आयुष भन्छन्, अरूको जिन्दगी हेर्नुभन्दा आफ्नो जिन्दगी हेरेर बस्नु राम्रो, बुझ्नुभयो?
बुझ्नुभयो? एउटा साँचो कुरा भन्दैछु म, होइन। अरूको घरभित्र घुस्नुभन्दा होइन आफ्नो घरमा के भइरहेछ र आफूले के गरिरहेको छु भन्ने त्यो कुरामा घुस्नुहोस् आफू धेरै।
अरूको घरमा के भइरहेको छ भन्नुभन्दा पनि आफ्नो घरमा के भइरहेको छ भनेर हेरेर बस्नु राम्रो होइन र?
ए यसलाई त गिराउनुपर्छ भन्दै नाथरी गर्दै इन्टरभ्यू दिँदै, इन्टरभ्यूमा नि के बोलेको आफूले केही नबुझ्दै बसेपछि खालात खुल्यो। त्यही भएर त्यस्तै इन्टरभ्यू दिँदै बस्छन् होइन। त्यस्तै यस्तै मान्छेहरू त्यही त्यो इन्टरभ्यू त्यही दिएर त बस्छन् नि, अरू के गर्दै बस्छन् त, अरू के त्यही गरे नि त, उसले गर्न सक्ने नै त्यही हो। एउटा लाइभ गरेको थिएँ मैले, मान्छेले त हजारौँ लाइभको भिडियोहरू कहाँ कहाँदेखि के के कसलाई के भनेको भिडियोहरू ल्याउँदै जोड्दै ल्याउँदै जोड्दै। ठिकै छ, मजा आयो होला। हजुरले यस्तो गरेर मेरो त घरै भएको थियो होला होइन, घरै डल्यो होइन, गाडी नै कहाँ गयो कहाँ गयो, मेरो आफ्नो कामै रोकियो, मेरो त टिकटकको अकाउन्टै उड्यो, लाइभै आउन सकिरहेन, म त बोल्नै सकिरहेन हजुरले यस्तो गर्दै। के पायो त, खै के पायो त लास्टमा?